हुन्छ, अब हामी वचनमा जानेछौँ है त। तयार छौँ? अब हामी छलफल गर्नेछौँ। सो आज हामी क्षमाको बारेमा सिक्नेछौँ। बाइबलले हामीलाई क्षमाको बारेमा के भन्छ हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ the healing power of forgiveness. क्षमा दिनुमा चाहिँ कतिको शक्ति छ भन्ने कुराहरू हेर्नेछौँ। साँचो क्षमाशीलता र भित्री चङ्गाइको बारेमा हेर्नेछौँ। यो क्षमा भन्ने शब्द मानिसबाट आएको होइन, नरकबाट पनि आएको होइन। यो क्षमा भन्ने शब्द परमेश्वरबाट आएको। अनि क्षमा चाहिँ दुई व्यक्ति बिचमा हुन्छ। क्षमा चाहिँ दुई व्यक्ति बिचको एक्सचेन्जको कुरा है। सो क्षमा चाहिँ परमेश्वरको स्वभाव हो। क्षमा चाहिँ परमेश्वरको एट्रिब्युट हो। क्षमा चाहिँ परमेश्वरको गुण हो। परमेश्वर क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। क्षमा परमेश्वरको हृदयमा कति बेला उत्पन्न भयो भन्दै गर्दा क्षमाको स्वभाव परमेश्वरको हृदयमा कति बेला उत्पन्न भयो र क्षमाको स्वभाव परमेश्वरको हृदयमा उत्पन्न हुनको निम्ति परमेश्वरलाई सङ्घर्ष गर्नु परेन। क्षमाको हृदय परमेश्वरमा उत्पन्न हुनको निम्ति परमेश्वर कष्ट र दुःखबाट भएर जानु परेन। उदाहरणको लागि तपाईँ अनि मलाई कसैले विश्वासघात गर्यो भने, तपाईँ अनि मलाई मन दुखायो भने, तपाईँ अनि मलाई धोका दियो भने हामी त्यो व्यक्तिलाई तुरुन्तै क्षमा दिन सक्दैनौँ। तर हामी केबाट भएर जान्छौँ? एउटा कष्टबाट भएर जान्छौँ, चोटबाट भएर जान्छौँ। अनि पछिबाट मात्रै हामी उनीहरूलाई क्षमा दिने प्रयास गर्छौँ। तर म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरको विरुद्धमा जब मानिसले पाप गरे नि, परमेश्वर वर्षौँ चोटमा भएर जानु भएन। तर जसै मानिसले पाप गरे नि, परमेश्वरको हृदयमा क्षमाको स्वभाव उत्पन्न भयो। त्यही कारणले गर्दा त जब पहिलो कुरा, जब मानिसले अदनको बगैँचामा फल खायो नि, अनि परमेश्वरले मानिसलाई त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि हामी धेरैपल्ट लाग्छ परमेश्वर कठोर बन्नुभयो हामीलाई आदम र हावालाई अदनको बगैँचामा निकालिदिएर। होइन, त्यो चाहिँ क्षमाको पहिलो कार्य थियो प्रभु येशूबाट। मानिसलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु र त्यो जीवनको रुखमा पहरा लगाइदिनु चाहिँ मानिसलाई गरेको प्रेम र क्षमा थियो मेरो प्रिय। यदि मानिस पापी भयो, मानिसले जब परमेश्वरको विरुद्धमा गयो, पाप गर्यो, सो यदि परमेश्वरले त्यो अदनको बगैँचामा स्वर्गदूतको पहरा नलगाइदिएको भए नि पापी स्वभावमै आएर उनीहरूले त्यो फल खान्थ्यो र जीवनभरि उनीहरू पापमै मर्थ्यो। र हामी पापमै नमरिरहौँ भनेर अनन्त पापमा नमरौँ, मतलब अनन्त पापमा मरेको छौँ र त्यो फल खाएपछि पापैमा हामी के गर्छौँ? रहिरहन्छौँ। त्यो पापैमा नरहिरहौँ भनेर चाहिँ परमेश्वरले त्यो रुखमा पहरा लगाइदिनु भयो। त्यो उहाँको क्षमाको त्यो एउटा सिग्निफिकेन्ट एउटा छाया थियो, प्रेमको छाया थियो। अनि क्षमा चाहिँ परमेश्वरको हृदयको स्वभाव हो। क्षमाको सिद्धान्त मानिसले निर्माण गरेको होइन र नरकबाट पनि आएको होइन। नरकबाट चाहिँ घृणा आउँछ, नरकबाट तितोपना आउँछ। सो जब मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो, परमेश्वरले मानिसलाई क्षमा दिनुभयो। मानिसलाई परमेश्वरले क्षमा दिनुभयो। र क्षमा दुई व्यक्ति बिचको के हो? यो एक्सन हो, एउटाले अर्कोलाई क्षमा दिने। सो क्षमा परमेश्वरबाट आउँछ। आमेन। अनि त्यो क्षमा गर्नुहुने परमेश्वर, क्षमाको स्वभाव भएको परमेश्वरलाई हामीले विश्वास गरेको छौँ। अनि जुन स्वभाव परमेश्वरमा छ, जुन गुण परमेश्वरमा छ, उहाँलाई विश्वास गर्नेहरूको हृदयमा पनि, जीवनमा पनि त्यो गुण हुनुपर्छ। हामीले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, अब अन्धकारको राज्यदेखि अलग भएर ज्योतिको राज्यमा आएको छौँ। हामी जुन दिन येशूलाई विश्वास गर्यौँ, परमेश्वरको स्वभाव हामीमा के भएको छ? निर्माण भएको छ। हामी रिजेनेरेट भएको छ, हामी नवीनीकरण भएको छ, रिन्यू भएको छ। रिन्यू भनेको चाहिँ के हो भन्दै गर्दा चाहिँ अघिको स्वभावमा परमेश्वरले आदम र हावालाई बनाउनु भयो अदनको बगैँचामा पाप हुनुभन्दा अघि, त्यो स्वभावमा परमेश्वरले हामीलाई फर्काएर ल्याउनु भएको छ। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको हिन्दूबाट क्रिस्चियन हुनु होइन। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको स्वर्ग जानु पनि होइन। तर सबैभन्दा पहिला येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको हाम्रो आफ्नो पहिचानमा फर्केर आउनु हो। आमेन। हाम्रो आफ्नो पहिचानमा फर्केर आउनु हो।
अनि हाम्रो पहिचान चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ प्रेम गर्ने, हाम्रो स्वभाव चाहिँ क्षमा दिने, दया देखाउने, भलाइ गर्ने, करुणा, नौवटा आत्माको फलहरूले भरिने, अनि जुन चाहिँ परमेश्वरमा छ। म हमेसा भन्छु, यो दिनहरूमा परमेश्वरले दिनुभएको प्रकाश, परमेश्वरले कुनै यस्तो कुरा हामीबाट माग्नुहुन्न जुन कुरा चाहिँ परमेश्वरले आफैले गर्नुभएको छैन। यदि परमेश्वरले नगरिकन हामीलाई त्यो कुराको माग गर्नुहुन्छ भने परमेश्वर स्वार्थी हुनुहुन्छ। हामीले कुनै कुरा गर्नुभन्दा अगाडि परमेश्वरले गर्नुभयो। दिने कुरा हामी चर्चमा दशांश भेटिदिन्छौँ, हामीले दिनुभन्दा अगाडि परमेश्वरले हाम्रो निम्ति पुत्र दिनुभयो, होइन? क्षमाको कुरा मण्डलीमा हुन्छ। हामीलाई चोट पुऱ्याएको व्यक्तिलाई क्षमा दिनुभन्दा अगाडि हामीले परमेश्वरलाई चोट पुऱ्याएको थियो, परमेश्वरले हामीलाई क्षमा दिनुभयो। सो बाइबलीय क्षमा चाहिँ केवल उसलाई क्षमा दिएर अनि ऊप्रति चाहिँ हमेसा आफ्नो हृदयमा घृणा बोक्नु बाइबलीय क्षमा होइन। परमेश्वरको वचनले सिकाएको क्षमा चाहिँ, ओके, तिमीले गल्ती गर्यौ, म प्रेसरमा आएँ, मलाई मानिसहरूले प्रेसर दिइरहेको छ, यसलाई क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ, र मानिसको प्रेसरमा आएर भावनामा उक्सिएर म उसलाई क्षमा दिन्छु, क्षमा दियो, तर ऊप्रति मैले मेरो हृदयमा घृणा बोकिरहनु, त्यो बाइबलले सिकाउने क्षमा होइन। यो त संसारले सिकाउने क्षमा हो। संसारले के गर्छ? तँलाई म मेरो परिवारको खातिर क्षमा दिँदैछु, मेरो साथीभाइले दबाब दिएको कारणले गर्दा मैले तँलाई क्षमा दिँदैछु, तर म तँलाई पहिलाको स्थानमा राख्न सक्दिनँ, पहिलाको माया दिन सक्दिनँ। मेरो हृदयमा तँप्रति चाहिँ हमेसा के हुन्छ, नकारात्मक दृष्टिकोण चाहिँ भइरहन्छ। आज पनि तपाईँ नि म त्यो प्रकारको क्षमाको त्यो प्रोसेसमा छौँ, त्यो क्षमाको सिद्धान्तलाई बोकेर हिँडिरहेको छौँ, होइन? म तिमीलाई क्षमा दिन्छु तर तिमीलाई म पहिलाको स्थानमा राख्न सक्दिनँ। यो चाहिँ शैतानले तपाईँ नि मलाई डिसिभ गरेको। ईश्वरीय क्षमा चाहिँ उसलाई क्षमा मात्रै दिएर न्यायको फैसला गरिहाल्नु होइन, तर उसलाई क्षमा दिएर उसलाई पहिलाको स्थानमा लिएर आउनु हो। आमेन। सो यो क्षमा चाहिँ परमेश्वरबाट आएको कुरा हामी हेर्नेछौँ बाइबलबाट। सबैभन्दा पहिला म दुईटा वचनलाई पढ्नेछु। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15लाई हेर्नेछु। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15। यहाँनिर प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा येशू ख्रीष्टले पहिलोपल्ट डाँडामा उपदेश दिनुभयो। अनि त्यो डाँडामा उपदेश दिँदै गर्दाखेरि येशूले भन्नुभयो, किनकि तिमीहरूले मानिसका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। अनि यहाँनिर जुन अपराध भनेर शब्द प्रयोग गरिएको छ, अनि यसलाई अङ्ग्रेजीमा ट्रेसपास भनेको छ, ट्रान्सग्रेसन भनेको छ, स्पेसली ट्रेसपास भनेको छ। ट्रेसपास भनेको चाहिँ अपराध हो। अनि त्यो अपराधको क्याटेगोरीमा के के आउँछ भन्दै गर्दा तपाईँलाई मानिसहरूले गलत अभियोग लगाएर तपाईँलाई मुद्दामा हाल्यो, तपाईँलाई मानिसहरूको अगाडि बेइज्जत गर्यो, तपाईँलाई धोका दियो, तपाईँलाई इन्सल्ट गर्यो, होइन? अनि त्यो गर्दै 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 तपाईँले उसलाई क्षमा दिनु चाहिँ त्यो चाहिँ के हो? उसको अपराधलाई तपाईँले के गरिदिनु हो? माफ गरिदिनु हो। उसको अपराधलाई माफ गरिदिनु हो, होइन? एउटा व्यक्तिले ब्याङ्क लुटेर उसले 15 वर्षको सजाय पाउँछ। अनि ऊ सरकारको विरुद्धमा, सरकारको लको विरुद्धमा ऊ अपराधी हो। ऊ अपराधी, ऊ पापी होइन। पाप चाहिँ परमेश्वरको विरुद्धमा गरेको कामलाई पापी भन्छ, तर सरकारको मानिसको विरुद्धमा गरेको कामलाई चाहिँ अपराध भन्छ। सो प्रभुले भन्नुभयो, तिमीलाई तिम्रो विरुद्धमा कसै भाइले गल्ती गरेको छ भने त्यो भाइलाई क्षमा दियो। त्यसको मतलब तिमीले उसको अपराधलाई क्षमा दियो, अनि परमेश्वरले पनि तिम्रो अपराधलाई, तिम्रो पापलाई, तिम्रो अधर्मलाई क्षमा दिनुहुन्छ। आमेन। अनि अर्को कलस्सीको पत्र 3 अध्यायको 13 भन्छ, एउटाले अर्कोलाई सहने गर। अनि यो चाहिँ येशू प्रभुले हामीलाई मात्रै थोप्नु भएको होइन, प्रभुले डे वानदेखि हामीलाई सहँदै आउनु भएको छ, सृष्टिदेखि नै सहँदै आउनु भएको छ। कति उहाँको विरुद्धमा खडा हुँदै गर्दा पनि उहाँ सहनुहुन्छ, प्यासेन्स सहनुहुन्छ। अनि त्यही थोक चाहिँ परमेश्वरले आज उहाँको मानिसहरूबाट माग्दै हुनुहुन्छ, उहाँको मानिसहरूबाट, संसारबाट होइन है। सहने गरेर चाहिँ उहाँले संसारको मानिसहरूलाई भनेको होइन, सहने गरेर चाहिँ उहाँले आफ्नो मानिसहरूलाई भन्दै हुनुहुन्छ, आफ्नो प्रजालाई भन्दै हुनुहुन्छ। कसलाई? कसलाई भन्दै हुनुहुन्छ?
आफ्नो प्रजालाई भन्दै हुनुहुन्छ, उहाँको रगतले किनिएको प्रजालाई भन्दै हुनुहुन्छ। अनि सहनु चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुभएको ज्ञान हो। अनि तपाईँ अनि म त्यो ज्ञानको पूर्णतामा हिँड्नुपर्छ। यदि तपाईँ अनि म पूर्ण परमेश्वरको ज्ञानको पूर्णतामा हिँडेनौँ भने शैतानको कब्जामा पर्छौँ, शैतानको अधीनमा आउँछौँ, शैतानको पासोमा पर्छौँ। अनि त्यो शैतानको पासोमा पर्दै गर्दै गर्दा हामी नष्ट हुन्छौँ। होशे 4:6 भन्छ, मेरो प्रजा ज्ञान, मेरो प्रजा भनेको छ, अरूको प्रजा भनेको छैन, अन्धकारको प्रजा भनेको छैन। मेरो प्रजा, मैले नाम लिएर पुकारेको, मेरो रगतले मोल तिरेर छुट्याएको प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भयो। सो तिमीहरूले सह भनेको चाहिँ उहाँले सहनु भयो। कति सहनुभयो उहाँले, कल्पनै गर्नु सक्दैन, क्यालकुलेट गर्नै सक्दैन। इरोर आउँछ, यी आउँछ, त्यति सहनुभयो अनि सहिरहनु भएको छ। हालेलुया। डे अफ जजमेन्टसम्म उहाँले सहनै रहनुहुन्छ। अनि समय हामी मन फिराउने र सहने हुने। यहाँ भनेको छ, एकले अर्कोलाई सहने गर। आमेन। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर। हेर्नुहोस् त, प्रभुले नगरिकन हामीलाई गर्नु लगाउनु भएको छैन। बिइङ अ पास्टर समटाइम गाह्रो हुन्छ तपाईँहरूलाई सिकाउनुको निम्ति। यदि मैले गरेकै छुइनँ भने मलाई गाह्रो पर्छ। म वचन बोलेर घरमा जाँदाखेरि it hits me sometime, होइन? एउटा अगुवा भएपछि सबैभन्दा पहिला अगुवा चाहिँ उदाहरण हुनुपर्छ, इमिटेट। तपाईँले तब गर्नुहुन्छ जब म क्राइस्टको इमिटेट गर्दै हुन्छु। हालेलुया। तपाईँ अनि मलाई संसारमा मानिसलाई सबैभन्दा गाह्रो कतिखेर हुन्छ? कतिखेर हुन्छ? सबैभन्दा गाह्रो कतिखेर हुन्छ? जब तपाईँ अनि मलाई कसैले चोट पुऱ्याउँछ, जब तपाईँ मलाई कसैले धोका दिन्छ, तपाईँको बिजनेसमा तपाईँलाई धोका दिन्छ, तपाईँको परिवारमा तपाईँलाई धोका दिन्छ, तपाईँको श्रीमानले तपाईँलाई धोका दिन्छ, तपाईँको श्रीमतीले तपाईँलाई धोका दिन्छ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई धोका दिन्छ। त्यतिखेर गाह्रो पर्छ, चोट लाग्छ, होइन? तर म तपाईँलाई शक्तिशाली कुरा भनिदिउँ, त्योभन्दा पनि गाह्रो त्यति बेला हुन्छ जब तपाईँले त्यो व्यक्तिलाई क्षमा दिन सक्नुहुन्न वास्तवमा। तपाईँलाई चोट पुर्याउँदाखेरि तपाईँलाई जति गाह्रो पर्छ नि, त्योभन्दा बढी गाह्रो चाहिँ जब पर्छ जब तपाईँले एउटा व्यक्तिलाई छोडिदिनुहुन्न, क्षमा गरिदिनुहुन्न। किनकि तपाईँले एउटा व्यक्तिलाई क्षमा नगर्नु चाहिँ नि, त्यो व्यक्तिलाई तपाईँले आफ्नो जीवनको, आफ्नो सोचको मालिक बनाउनु हो तपाईँले। किनकि बिहान उठ्दै गर्दाखेरि त्यो व्यक्तिको बारेमा सोच्नुहुन्छ तपाईँले, बेलुका सुत्दै गर्दा त्यो व्यक्तिको बारेमा सोच्नुहुन्छ, त्यो व्यक्तिको तरक्कीलाई देख्दै गर्दा तपाईँलाई रिस उठ्छ, जलन हुन्छ, त्यो व्यक्तिको गुड न्युजहरू सुन्दै गर्दाखेरि तपाईँलाई प्रब्लम हुन्छ। अनि तपाईँ एउटै कुरामा मनन गर्न थाल्नुहुन्छ त्यो व्यक्तिको बारेमा। त्यसको मतलब तपाईँ त्यो व्यक्तिको नोकर हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ तपाईँको मालिक हुन्छ। बुझ्दै हुनुहुन्छ? तर जुन दिन तपाईँले एउटा व्यक्तिलाई क्षमा दिनुहुन्छ अनि जुन दिन तपाईँले एउटा व्यक्तिलाई क्षमा दिने निर्णय गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको चोटलाई निको गर्नुहुन्छ। आज किन धेरै व्यक्तिहरूको चोट निको भएको छैन? किन why they are still broken? Why their mind is still unstable? किनकि उनीहरूको जीवनमा फर्गिभनेस, क्षमा भन्ने कुरै छैन। युनिभर्सिटीले रिसर्च गरेको 70% व्यक्तिले क्षमा दिनु नसकेको कारणले गर्दा उनीहरूको जीवनमा डिप्रेसन छ, उनीहरूमा एन्जाइटी छ, ब्लड प्रेसर हाई छ, हार्मोन डिसब्यालेन्स छ। जो व्यक्तिले आफ्नो हृदयमा क्षमा नदिकन बस्छ नि, क्षमा नदिएपछि नि, कसै व्यक्तिप्रति क्षमा नदिएपछि नि, ऊ भित्र अफेन्सिभको जराले उसभित्र के गर्छ, हेर्न थाल्छ। क्षमा दिनु नसक्नु चाहिँ एउटा यस्तो बिउ हो। Unforgiveness is a seed. अनि त्यो सिड चाहिँ तपाईँले मेरो हृदयमा रोपेपछि नि त्यसले तितोपनाको जरा चाहिँ नि सारा शरीरभरि फैलाउँछ, प्राणको क्षेत्रमा फैलिन्छ, आत्माको क्षेत्रमा, शरीरको क्षेत्रमा। क्षमा दिनु नसक्नु चाहिँ एउटा बिउ हो, जुन बिउ चाहिँ हृदयमा गाडिन्छ र त्यो चाहिँ फैलिन्छ यस्तो बिटरनेसको एउटा रुट भएर।
अनि जसले चाहिँ तपाईँ अनि मेरो मानसिकतामा समस्या गर्छ, आत्मिक जीवनमा समस्या गर्छ। हामीले कसैलाई क्षमा दिन सकेन भने त्यो बिटरनेसको रुट जब जान्छ नि, सबैभन्दा पहिले त परमेश्वरको अगाडि पनि हामी खडा हुन सक्दैनौँ, हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन। बाइबलले भन्छ, तिमी परमेश्वरको अगाडि उभिएको छौ र तिम्रो भाइको विरुद्धमा तिमीले केही गल्ती गरेको छौ। यदि तिमीले आफ्नो भाइलाई, अहिले मैले यो जेनरली बोल्नु पर्दै गर्दा तिम्रो साथीलाई, तिम्रो बाबालाई, तिम्रो आमालाई तिमीले क्षमा दिन सकेको छैन भने भेटी हाल्नुभन्दा अगाडि अथवा प्रार्थना गर्नुभन्दा अगाडि, आराधना गर्नुभन्दा अगाडि पहिला आफ्नो भाइ कहाँ कुदेर जाऊ, रिकन्साइल, उसँग मिलाप गर, क्षमा देऊ, अनि आएर तिमीले परमेश्वरको भण्डारमा भेटी चढाउ भनेको छ। त्यसको अर्थ यदि हामीले मानिसलाई क्षमा दिन सकेनौँ भने हाम्रो हृदयमा यस्तो बिउ रोपिन्छ जुन बिउले चाहिँ हाम्रो त्यो जरा भएर जान्छ, जसले चाहिँ परमेश्वर र हामी बिचमा आउने पर्खाल निर्माण गर्छ र परमेश्वर कहाँ पुग्नै सक्दैनौँ। दोस्रो कुरा, क्षमा नदिनु सक्दै गर्दै गर्दाखेरि चाहिँ हाम्रो भावनाको क्षेत्रहरू, हाम्रो इच्छाको क्षेत्रहरू, हाम्रो प्राणको इलाकाहरूमा पनि हामी कमजोर हुन्छ, हाम्रो माइन्ड, हाम्रो मनहरू कमजोर हुन्छ। आज धेरै व्यक्तिहरू बिटरनेस बोकेको कारणले गर्दा they are sick, तिनीहरू बिमार छ मेन्टल्ली। मेन्टल्ली। अनि जब एउटा व्यक्ति मेन्टल्ली सिक हुन्छ नि, उनीहरूको मेमोरी लस्ट हुन्छ, उनीहरूको घरमा चाहिँ तनाव हुन्छ, उनीहरूले तरक्की गर्नै सक्दैन, किनकि मेन्टल्ली सिक छ नि त। युरोप वेस्टर्न कन्ट्रीलाई हेर्नुहोस्, मलाई लाग्छ उनीहरूले धेरै बेरसम्म उनीहरूले त्यति अफेन्डलाई बोकेर हिँड्दैन। अनि जब त्यो तिक्ततालाई बोकेर हिँड्छौँ, it will not harm to other. जब कसैप्रति हामी तिक्तता बोकेर हिँड्छौँ नि, उनीहरूलाई हार्म हुँदैन। तर कसैप्रति बिटरनेस बोकेर हिँड्छौँ भने, अनफर्गिभनेस बोकेर हिँड्छौँ भने हामीलाई हार्म हुन्छ। हामी त्यो व्यक्तिको गुलाम हुन्छ। हामी कहिले फ्रीली हिँड्न सक्दैनौँ। मानसिक, मेन्टल्ली, इमोसनल्ली प्रब्लम अनि फिजिकल्ली। अघि मैले भने, जो व्यक्तिले बिटरनेसलाई ठाउँ दिएको छ नि, जो व्यक्तिको सम्पूर्ण शरीरमा त्यो बिटरनेसको जरा फैलिएको छ नि, मैले अघि नै भने, त्यो व्यक्ति डिप्रेसनमा छिर्छ, त्यो व्यक्ति एन्जाइटीमा छिर्छ, त्यो व्यक्तिको रक्तचाप हाई हुन्छ, ब्लड प्रेसर डिसब्यालेन्स हुन्छ, हर्मोन डिसब्यालेन्स हुन्छ, छिट्टै बुढाबुढी देखिन्छ। अनेस्टली किनकि जब माइन्ड हाम्रो ठिक छैन नि, यो माइन्डबाट जुन सही हार्मोनहरू रिलिज हुनुपर्ने, सही डोपामिनहरू रिलिज हुनुपर्ने, सही केमिकल रिलिज हुनुपर्ने, तर हुँदैन। किनकि हाम्रो माइन्ड जब नेगेटिभलीले धेरै घेरिएको हुन्छ नि, यहाँबाट बिख मात्रै रिलिज भएर जान्छ। बुझ्दै हुनुहुन्छ? बिख मात्रै रिलिज भएर जान्छ। सो हामीले क्षमा दिनुपर्छ। क्षमा परमेश्वरको सिद्धान्त, परमेश्वरको स्वभाव हो। संसारले दिनु सक्दैन। संसारले भन्छ उसले मलाई क्षमा दिने मात्रै म क्षमा दिन्छु। संसारले भन्छ I forgive him but I will never trust him again, I will never allow him to sit again in the position जुन ठाउँमा चाहिँ ऊ अगाडि थियो। म तिमीलाई क्षमा चाहिँ दिन्छु, तर आजदेखि उता तिमीसँग सरोकार छैन। त्यो संसारको क्षमाको सिद्धान्त हो, संसारको क्षमाको ल हो। तर परमेश्वरको क्षमाको ल चाहिँ नि म तिमीलाई पहिलाको स्थानमा राख्छु। हैन? प्रभुले हामीलाई क्षमा गर्नुभयो, क्षमा मात्रै गर्नु भएन, प्रभुले हामीलाई गुमाएको स्थानमा फेरि पनि राख्नुभयो। प्रभुले हामीलाई क्षमा मात्र गर्नु भएन, प्रभुले हामीलाई ट्रस्ट पनि गर्नुभयो। आमेन। त्यो चाहिँ हाम्रो बुबाको नेचर हो। क्षमा नगर्दै गर्दाखेरि हामीलाई अरूलाई भन्दा नि, क्षमा नदिने व्यक्तिलाई भन्दा नि तपाईँले मलाई चोट लाग्छ धेरै। बुझ्दै हुनुहुन्छ नि, तपाईँले मलाई चोट लाग्छ। शक्तिशाली कुरा भनिदिउँ, क्षमा नदिनु भनेको नि तपाईँ अनि मैले विष खाएर अरूलाई मर्नु भनेर पर्खिनु जस्तो। बुझ्नुभयो? तपाईँ अनि मैले कसैलाई क्षमा नदिनु भनेको नि मैले विष खाएँ, पोइजन खाएँ, अब त्यो कतिखेर मर्छ भनेर पर्खिरहनु जस्तो।
तपाईँले कसैलाई क्षमा दिनु भएन भने नि उसको चाहिँ नाश हुँदैन, तर तपाईँले मेरो नाश हुन्छ। सो कति फाइदा छ क्षमाको है। अनि म तपाईँलाई भनिदिन्छु, क्षमाको आधार चाहिँ, the foundation of forgiveness, तपाईँको गुड क्यारेक्टरमा आउँछ हुँदैन, गुड क्यारेक्टरले हुँदैन, तपाईँको असल स्वभावले पनि आउँदैन। क्षमाको आधार चाहिँ तपाईँको असल स्वभावले, तपाईँको आफ्नो नम्रताले पनि होइन, तपाईँको असल चरित्रले पनि होइन। क्षमाको फाउन्डेसन चाहिँ येशू ख्रीष्टबाट आउने प्रकाशले मात्रै हुन्छ मेरो प्रिय। जब येशू ख्रीष्टबाट आउने प्रकाशले तपाईँले मलाई एडप्ट गर्छ नि, त्यहाँबाट चाहिँ नि स्वर्गीय क्षमा चाहिँ तपाईँले मबाट रिलिज भएर जान्छ मेरो प्रिय। अनि त्यो क्षमाले पक्कै पनि एउटा कठोर व्यक्तिको जीवनमा काम गर्छ। तर तपाईँ अनि मेरो आफ्नै स्वभावको भरमा, तपाईँ अनि मेरो आफ्नै असल चरित्रको भरमा कसैलाई क्षमा गर्छ भने पहिलो कुरा त त्यो व्यक्ति कहिले चेन्ज हुँदैन। एभ्रिथिङ चाहिँ, सबै कुरा चाहिँ क्रुसबाट आउने प्रकाशबाट उत्पन्न भएको हुनुपर्छ। जब कुनै कुरा क्रुसबाट उत्पन्न भएको प्रकाश चाहिँ तपाईँले मबाट फ्लो हुन्छ नि, त्यो कुराले अर्को व्यक्ति र अर्को पक्षमा पक्कै काम गर्छ, काम नगरिकन फर्किँदैन। So foundation of forgiveness is not by our good doing, being well, good character, but the foundation of forgiveness is the revelation of cross. Amen. परमेश्वरको पुत्र येशू ख्रीष्टले क्रुसमा त्यहाँ थियो के अरे प्रकाश चाहिँ। जुन व्यक्तिले येशूलाई सतायो त्यो व्यक्तिलाई क्षमा गर्दै हुनुहुन्छ येशूले लुकाको पुस्तक 23 अध्यायमा, पिता यिनीहरूले के गरेको छ यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो थियो साँचो प्रकाश मेरो प्रिय हो। अनि त्यो प्रकाशलाई हामीले पक्रिनुपर्छ, अनि त्यो प्रकाशमा हामी जिउनुपर्छ। आमेन। हाम्रो प्रार्थना छ क्रुसको प्रकाश यहाँ भएको विश्वासीहरूको हृदयमा बसेको होस्। अनि त्यो प्रकाशमा जब जिइकन हामी कसैलाई क्षमा गर्छौँ भने त्यो व्यक्ति पक्कै पनि फर्किन्छ। धेरैपल्ट हामी व्यक्तिलाई माया गर्छौँ, क्षमा दिन्छौँ, तर पनि फर्किँदैन। किन तपाईँलाई थाहा छ? जस्तै कि मैले यसलाई कति चान्स दिएँ, यो बनिँदैन रहेछ। मेरो बुढीलाई कति चान्स दिएँ, बनिँदैन रहेछ। मेरो बुढालाई कति चान्स दिएँ, नफर्किने रहेछ। त्यही त प्रब्लम हो नि, तपाईँको आफ्नो बलले उसलाई चान्स दिँदै हुनुहुन्छ, तपाईँको आफ्नो गुड थिङ्सले चान्स दिँदै हुनुहुन्छ। क्षमा, बाइबलले क्षमा भनेको नि तपाईँको आफ्नो एफर्टलाई हटाएर, त्यो न्यायको आसनबाट आफू हटेर प्रभुलाई राख्नु चाहिँ असल ईश्वरीय क्षमा हो मेरो प्रिय। यो व्यक्तिलाई मैले जति गर्दा पनि भएन, त्यहीँबाट प्रब्लम सुरु हुन्छ मेरो प्रिय। यो व्यक्तिलाई म चेन्ज गर्नु सक्दिनँ, यो व्यक्तिलाई ख्रीष्टबाट पाएको प्रकाशद्वारा यो व्यक्तिलाई म क्षमा दिन्छु। आमेन। सबै कुराको श्रेय र क्रेडिट चाहिँ येशू प्रभुलाई। आमेन। अनि त्यसो गर्दै गर्दै गर्दा हाम्रो जीवनमा ठुलो बदलाव आउँछ मेरो प्रिय। हामीले एउटा व्यक्तिलाई तब क्षमा गर्न सक्छौँ, मैले भने क्रुसबाट आएको प्रकाशलाई रिसिभ गर्ने। प्रभु, तपाईँले कसरी क्षमा दिनुभयो मानिसहरूलाई, त्यसरी नै म क्षमा दिन सकौँ, त्यो प्रकाशमा म जिउन सकौँ, त्यो प्रकाश दिनुहोस्। Everything you need revelation of God. Amen. Everything. म तपाईँलाई हमेसा भन्छु, दशांश दिनु रेभलेसन चाहिन्छ, भेटे दिनु रेभलेसन प्रकाश चाहिन्छ, सेवा आउनु प्रकाश चाहिन्छ। इनफ्याक्ट परमेश्वरको राज्यमा गर्नुको निम्ति हरेक कुरा चाहिँ प्रकाशै चाहिन्छ मेरो प्रिय। प्रकाश बिना, रेभलेसन रेमा बिना गरेको हरेक कुरा चाहिँ केही फाइदा छैन। त्यसै कारणले गर्दा you need to have a revelation. अनि म हमेसा भन्छु, वचन सुन्नु भने प्रकाशै चाहिन्छ। प्रकाश छैन भने नि, वचन सुन्ने प्रकाश छैन र ग्रेस छैन भने नि, म त यो इन्करेज दिन्छु, if you don't have grace, तपाईँलाई वचन सुन्ने ग्रेस र रेभलेसन छैन भने बरु 3 घन्टा गएर पक्स सिनेमा गएर फिल्म हेर्नुहोस्, केही नैतिकता सिकेर आउनुहुन्छ। टाइम वेस्ट मात्रै हुन्छ मेरो प्रिय। त्यसै कारणले गर्दा चर्च आउनुभन्दा अगाडि प्रभुलाई भन्नुहोस्, प्रभु म आज तपाईँको भवनमा जाँदैछु, give me your grace, give me your revelation, मलाई त्यो प्रकाश दिनुहोस्, त्यो अनुग्रह दिनुहोस्।
आजको सेवाको एउटा भाग पनि, एउटा पोर्सन पनि मेरो हृदयबाट उछिटेर नगएको सबैलाई म बोकेर ल्याउन सकौँ। अनि त्यो व्यक्ति जहिले पनि विजयमा हिँड्छ मेरो। आमेन। विजय आफ्नो साथीलाई क्षमा दिन सक्नु, विजय आफ्नो मानिस आफूलाई नमन परेकोलाई क्षमा दिन सक्नु, प्रेम गर्न सक्नु, दया देखाउन सक्नु, भलाइ गर्न सक्नु विजय। हालेलुया। हामी भन्छौँ, हामी विजयमा हिँड्छौँ भन्छौँ नि, होइन? विजयमा हिँड्नु भनेको प्रेममा हिँड्नु चाहिँ विजय हो, क्षमामा हिँड्नु विजय हो, दयामा हिँड्नु विजय हो, भलाइमा हिँड्नु विजय हो, करुणामा हिँड्नु विजय हो, सहनशीलतामा हिँड्नु विजय हो। हालेलुया। क्षमा दिनको निम्ति परमेश्वरको प्रकाश चाहिन्छ, जो ख्रीष्ट येशूबाट आयो। अनि दोस्रो चाहिँ क्षमा दिनको निम्ति चाहिँ आफ्नो चोटहरूलाई प्रभु कहाँ बिसाउने, जसरी दाउदले बिसाए भजन सङ्ग्रह 147मा I think, होइन? बिसाउनु अनि प्रभु कहाँ ल्याउनु, अनि प्रभुले अनुग्रह गर्नुहुन्छ। म तपाईँलाई शक्तिशाली कुरा भन्छु, क्षमा दिनु तपाईँ अनि मेरो आफ्नो बलको आधारमा गर्ने निर्णय होइन, कसैको दबाबबाट दिने, कसैले उक्साउँदै गर्दाखेरि गर्ने निर्णय पनि होइन। अनि क्षमा चाहिँ भावना पनि होइन, तर क्षमा चाहिँ अवसर हो। भन्नुहोस् न, It's an opportunity. Hallelujah. क्षमा चाहिँ अपर्च्युनिटी हो, अवसर हो। कसैले मलाई मन दुखाउँदैछ, म उसलाई क्षमा दिन्छु, त्यो चाहिँ अपर्च्युनिटी हो। आमेन। किनकि प्रभुले गर्नुभएको कामलाई म पनि गर्नु गइरहेको छु। जसरी पिताले क्षमा दिनुभयो, म पनि पिताको हृदयसँग सहभागी हुँदैछु, म पनि क्षमा गर्न सक्छु। तपाईँहरूलाई जसले चोट पुऱ्याएको छ त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनु। त्यो व्यक्तिले गरेको विगतमा तपाईँप्रति पुर्याएको चोटलाई बिर्सिदिनु र त्यो व्यक्तिलाई तपाईँले अँगाल्नु, त्यो व्यक्तिको पुरानो तपाईँप्रति गरेको गलत व्यवहारलाई बिर्सिदिनु र त्यो व्यक्तिलाई पुरा नयाँ रूपले त्यो व्यक्तिलाई अँगाल्नु, त्यसै क्षमा हो। ढुङ्गा बक्लिन्छ मेरो प्रिय, ढुङ्गा बक्लिन्छ। म मेरो टेस्टमनी दिन्छु, हमेसा यो टेस्टमनी दिन्छु। It's a living testimony. मैले जब मेरो विवेक खोलियो त्यो दिनदेखि नै मेरो स्टेप फादरले मलाई हेट गर्न थाल्नुभयो है। अनि I was totally broken boy, साह्रै भत्किएको केटा, कहिले मैले बाबाको माया पाइनँ। किनकि म 1.5 वर्षको हुँदा मेरो बाबा बित्नुभयो। 2-2.5 वर्षको उमेरमा मेरो आमाले स्टेप फादर बिहा गरेपछि यति डरलाग्दो बिटरनेसबाट भएर, यति डरलाग्दो त्यो तिक्तताबाट भएर, त्यो कुटाइ, त्यो यति डरलाग्दो दर्दको जर्नीबाट भएर गएँ। अनि 12-13 वर्ष हुँदै गर्दाखेरि मैले एउटै कुरा सोच्नु थालेँ, कहिले म 18 वर्ष पुग्छु र यो बाउलाई म मारिदिन्छु। सानै उमेरदेखि मेरो बाउप्रति चाहिँ बिटरनेसले काम गर्न थाल्यो, बिटरनेसले काम गर्न थाल्यो। अब म कहिले 18 वर्ष पुग्छु र म यो स्टेप फादरलाई मारिदिन्छु, किनकि सानोमा त्यही हुन्छ नि है, 18 वर्ष पुगेपछि लिगल राइट हुन्छ, बलियो हुन्छ भन्ने एउटा हुँदो रहेछ। अनि मैले 18 वर्ष पर्खेँ। तर म तपाईँलाई भनिदिउँ, जब म 18 वर्ष टक्कै पुगेँ, 2001तिर, 2000तिर म जब 18 वर्ष टक्कै पुगेँ, त्यतिखेर मैले मेरो जीवन प्रभुलाई दिएँ। अनि क्रुसबाट आउने प्रकाशले मेरो हृदयमा काम गर्नु थाल्यो। अब मेरो हृदयबाट उहाँलाई हेट होइन तर प्रेम निस्किनु थालेछ। म which is I didn't knew, मलाई थाहै थिएन। म उहाँलाई हेट गर्छु भनेर पर्खिरहेको, उहाँलाई मार्छु भनेर पर्खिरहेको, तर मेरो हृदयबाट त उहाँप्रति त माया पनि निस्किनु थाल्यो। जब म घर फर्किँदै सेवकाईबाट म आउने खबर सुनेर बाउ मातेर आउँथ्यो। 25-26 वर्षको केटालाई लात्दै लात्दै हिर्काउँथ्यो, तर त्यो 25-26 वर्षको केटाको हृदयबाट बाउको लागि माया मात्रै निस्किन्थ्यो। गाउँकोहरूले भन्थ्यो, रोशनको चाहिँ नाम मर्द होस्, मलाई मेरो आफ्नै बाउले यतिको गरेको म बाँकी छोड्दिनँ थिएँ, तँलाई त तेरो स्टेप फादरले गर्दा त मलाई यति डरलाग्दो अत्याचार गर्दाखेरि मेरो स्टेप फादरको आफ्नै छोरीले बाबालाई एक दिन मजाले पड्काएको छ। त्यही कारणले गर्दा मेरो स्टेप फादरले आफ्नै छोरीलाई के भन्थ्यो भने, यो मरेको दिन म कुखुरा काटेर खान्छु भन्थ्यो। त्यो दिनदेखि उता आफ्नै छोरीलाई प्रेम गर्न छोड्यो, मलाई डिफेन्ड गरेकोमा। जब म घर फर्किन्थेँ नि सेवकाई गर्दै गर्दा, मातेर आएर के भन्थ्यो भने, मेरो जार आयो भन्थ्यो। बुझ्नुहुन्छ जार भनेको? बुझ्नुहुन्छ?
त्यो हेटले मलाई हेट गर्थ्यो। तर प्रभुको उपस्थितिमा आएर बोल्दैछु, मैले मेरो बाबालाई कहिले पनि मैले घृणा गरिनँ, गरिनँ रहेछु मेरो हृदयबाट प्रेम। अनि मेरो स्टेप फादर र मेरो आमाको डिभोर्स भयो। अनि म दुबईमा थिएँ 2011मा। मैले सुने मेरो स्टेप फादर चाहिँ सिक्किमको डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ दुइटै किडनी कुहिएर बसिरहेको छ, कोही पनि छैन। अनि म यहाँबाट गएँ। अनि मेरो हृदयबाट एउटै कुरा मात्र निस्क्यो, प्रेम निस्क्यो। जब म गएर हेरेँ नाम्चीको डिस्ट्रिक्ट हस्पिटलमा हेर्दै गर्दाखेरि सरकारले दिने एउटा रातो तन्ना, सिक्किमतिर रातो तन्ना हुन्छ, मैला हुन्छ, एकदम घिनलाग्दो। अब त्यो चाहिँ 2011को कुरा, भर्खर नाम्चीमा अहिले नयाँ हस्पिटल बनेको छ, घिनलाग्दो। टोइलेट जाँदा नि यसरी जानुपर्छ, यसरी गुनै के। मैले हेर्दै गर्दाखेरि मेरो भाइ आशिष यहाँ थियो, अस्ति गयो, ऊ 9मा पढ्थ्यो। वाइवाईको प्याकेटमा चाहिँ चिसो मोमो खाँदै रहेछ अनि आफ्नो बाउलाई खुवाउँदै रहेछ। अनि मेरो आँखाबाट आँसु निस्क्यो। अनि त्यतिखेर म यदि संसारको मान्छे भएको भए, उहाँको रेभुलेसन ममा नभएको भए म त्यहाँ बसेर खुसी हुन्थेँ र भन्थेँ, तिमीले गरेको हेर, कर्म फर्क्यो, कर्म फर्क्यो भन्थेँ कि होइन। हामी कर्ममा विश्वास गर्छौँ नि त, धेरैपल्ट ठिक पऱ्यो। तर मैले मेरो बाउलाई मैले माया गरेँ। मेरो साथीकोमा गएर ब्ल्याङ्केटहरू ल्याइदियो, तल मुस्कानमा गएर गोरुको मासुहरू लिएर काटेर खुवाएर जति दिन बसेँ सेवा गरेँ, डिस्चार्ज गरेर फेरि घरमा अनि म दुबई आएँ। त्यतिखेर मेरो बाबाले के भन्यो भने, रुँदै, still I remember his face, आँखाबाट आँसु निकाल्दै, छोरा मैले तँलाई जिन्दगीभर हेट गरेँ, तर तैँले त्यसको बदलामा तैँले मलाई माया दिइस्। अनि मेरो हृदयमा एउटै कुरा आयो कि बाबा तपाईँले मलाई हेट गर्नुभयो, तर त्यसलाई चाहिँ मैले सिँढीको रूपमा लिएर म आज चढेर यो नियतिमा आइपुगेको छु। तपाईँले मलाई हेट गर्नुभयो, त्यही कारणले गर्दा आज म यो ठाउँमा छु। स्टेफन फोर्टिक्सले भन्छ, तिम्रो विरोधीहरूले तिमीलाई ढुङ्गाले हान्दैछ भने त्यो ढुङ्गा टिपेर नफर्काऊ, त्यो ढुङ्गालाई राख, घर बनाउनु काम लाग्छ। त्यो रेभुलेसन चाहिँ येशूलाई पाएको, येशूलाई हृदयमा राखेको व्यक्तिले मात्रै गर्छ मेरो प्रिय। संसारले भन्छ तँ पनि बदला ले, खुनको बदला खुन। संसारको इतिहासमा हेर्नुहोस्, कुनै पनि ग्रन्थमा हेर्नुहोस्, मैले आलोचना गरेको होइन, एउटै मात्रै छ कि येशूले क्षमा दिनुभयो भने त्यो क्षमा चाहिँ हामीलाई पनि दिए भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, विगतलाई बिर्सिदिने, विगतलाई पुरै बिर्सिदिने, अँगाल्ने उसलाई। हामी जब क्षमा दिन्छौँ, सुन्नुहोस्, हामी जब कसैलाई क्षमा दिन्छौँ भने नि एउटा व्यक्तिलाई कैदबाट उसलाई स्वतन्त्र गरेको जस्तै हो। अनि त्यो कैदबाट स्वतन्त्र चाहिँ कसैलाई होइन, तपाईँले आफैलाई स्वतन्त्र गर्नुभएको हो। आमेन। कसैलाई क्षमा दिनु भनेको नि तपाईँले एउटा व्यक्तिलाई आजाद गर्दै हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ अरू कोही नभएर त्यो व्यक्ति चाहिँ तपाईँ आफै हुनुहुन्छ। आमेन। तर कसैलाई तपाईँले क्षमा दिनु सक्नुभएको छैन भने मैले अघि नै भने त्यो व्यक्तिको तपाईँ गुलाम भएको हुन्छ। बिहान दिउँसो बेलुकी त्यो व्यक्तिको बारेमा सोच्नुहुन्छ, जसले चाहिँ तपाईँको दिमागमा नि जहर हालिदिन्छ, टक्सिक हालिदिन्छ। प्राणको क्षेत्रमा हामी कुहिँदै जान्छौँ, आत्माको क्षेत्रमा कुहिँदै जान्छौँ, शरीरको क्षेत्रमा पनि हामी कुहिँदै जान्छौँ मेरो प्रिय। So forgive them. हाम्रो भलाइको लागि यो क्षमा देऊ। आमेन। कसैलाई क्षमा नदिएर हाम्रो होइन, उनीहरूको नोक्सान हुने होइन, उनलाई क्षमा नदिएर हाम्रै नोक्सान हुन्छ मेरो प्रिय। क्षमा देऊ। हालेलुया। अनि क्षमा भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ अफेमी भन्छ। अनि अफेमी भन्ने चाहिँ नयाँ नियममा चाहिँ ऋणबाट माफ गरिदिनु, छोडिदिनु र सम्पूर्ण रीतिले मुक्त गरिदिनु हो। जुन अफेमी भन्ने शब्द चलाउनु भयो येशूले, अनि नयाँ करारमा नयाँ नियममा चलाएको छ। अनि त्यो अफेमी भन्ने शब्द जब जब चलाइन्थ्यो तब ऊ ऋणी छ भने उसलाई ऋणबाट माफ गरिदिने, ऊ दोषी छ भने उसलाई पुरा रूपले स्वतन्त्र गरिदिनुको निम्ति चलाउँथ्यो। सो हामी जब मत्तीको पुस्तक 18 अध्यायमा हामी हेर्छौँ भने, मत्तीको पुस्तक 18 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले, पत्रुसले आएर येशू ख्रीष्टलाई भन्नुहुन्छ, प्रभु मेरो भाइले कतिपल्ट गल्ती गरे पनि मेरो भाइले क्षमा दिऊ भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ पत्रुसलाई 7 गुणा 70 पल्ट। अनि प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 18 अध्यायको 23 देखि भन्नुहुन्छ, यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ। अनि त्यो राजा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर भनिएको छ, यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे, किनकि नोकरहरूलाई ऋण दिएको थियो। अनि हिस गर्दै गर्दाखेरि, पल्टाइदिनुहोस् न, मैले यो पढिसकेँ, अर्को लाउनुहोस् त। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो भनेको छ। कति हजार? 10,000 सुनको सिक्का। एउटा नोकरले चाहिँ 10,000 सुनको सिक्का लिएको रहेछ। येशू ख्रीष्टको समयमा 10,000 सुनको सिक्का, जो चाहिँ इम्पोसिबल छ, तिर्नु सक्दै सक्दैन। त्यसको अर्थ के हो भने नि, हामी परमेश्वरमा ऋणी थियौँ। हाम्रो आफ्नो प्रयासले उहाँलाई त्यो चुकाउनै सक्दैनौँ, हामी त्यो ऋण सक्दै सक्दैनौँ। 10,000 सुनको सिक्का त्यो समयमा एउटा नोकर जीवनभरको लागि किन्नुको लागि, एउटा दासलाई त्यो समयमा जीवनभरको लागि किन्नुको लागि 30वटा चाँदीको सिक्का मात्रै चाहिन्थ्यो। तर यहाँ सुनको कुरा गर्दैछ भने चाहिँ कति लाख नोकर पाउँथ्यो होला कि, मान्छे किन्न सक्थ्यो होला। त्यो समयमा मान्छेको महत्त्व धेरै थियो, कति बेसी ऋण लिएको रहेछ। अनि यहाँनिर भन्छ, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम गरे भन्छ। हुकुम गरे। अब के भन्छ भन्दै गर्दा, तर त्यस मानिसले खै त त्यहीँ रहेछ त। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे मालिकलाई, मालिक, म माथि धैर्य गर्नुहोस्, म माथि धैर्य गर्नुहोस्। अनि जुन मालिक भन्दैछ नि, यो मालिक चाहिँ परमेश्वर हो। अनि धैर्य चाहिँ उहाँको स्वभाव हो। Amen. Have mercy on me. Have patience on me. म तपाईँको सबै ऋण तिरिदिनेछु। तब त्यस नोकरका मालिकले टिट्टाएर त्यसलाई छोडिदियो भनेको छ। तब त्यो नोकरको मालिकले त्यो नोकरलाई छोडिदियो भनेको छ। अनि त्यो नोकर चाहिँ आजको सन्दर्भमा तपाईँ अनि म हौँ। परमेश्वरको विरुद्धमा हामी बागी भएको थियौँ, हामी ऋणी थियौँ, हामी चुकाउनै सक्दैनथ्यौँ। अनि परमेश्वरले हाम्रो अधर्मलाई, हाम्रो पापलाई, हाम्रो अपराधलाई, हाम्रो ऋणलाई माफ गर्नुभयो। आमेन। र छोडिदियो भनेको छ। हालेलुया। अनि त्यही कारणले गर्दा यहाँ हेर्नुहोस्, यहाँ मुक्त गरिदियो भनेको छ। अफेमी भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि क्षमा भनेको चाहिँ, क्षमा दिनु चाहिँ यो पनि होइन कि हामीले उसको गल्ती सही थियो, उसको गल्ती थियो, उसले गल्ती गरेको, तर पनि हामीले परमेश्वरबाट प्रकाश पाएको छौँ, हामी क्षमा दिन्छौँ। हालेलुया। हामी बाइबलमा हेर्छौँ भने एकजना व्यक्तिको बारेमा पाउँछौँ जसलाई सम्पूर्ण रीतिले अधिकार थियो उसको न्याय गर्ने, सम्पूर्ण रीतिले उसँग अधिकार थियो। जो व्यक्तिले उसलाई चोट पुर्याएको थियो त्यो व्यक्तिलाई मार्ने, त्यो व्यक्तिलाई सजाय दिने सम्पूर्ण रीतिले अधिकार थियो। इनफ्याक्ट परमेश्वरले नै त्यो व्यक्तिको अगाडि त्यो मन दुखाउने व्यक्तिलाई, जीवनभर सताउने व्यक्तिलाई अगाडि ल्याइदिएको थियो, तर पनि त्यो व्यक्तिले क्षमा दिएको छ। अनि त्यो व्यक्ति चाहिँ दाउद थियो। अनि दाउदले चाहिँ साउललाई क्षमा दिएको छ। जब हामी पहिलो सामुएलको पुस्तक 24 अध्यायमा हेर्छौँ भने, अथवा जब हामी पहिलो सामुएलमा हेर्छौँ भने दाउदको बारेमा पाउँछौँ। साउलले दाउदलाई कतिखेर चिन्छ? जब पलिस्तीहरूले इजरायलीलाई के गरिरहेको थियो? कब्जा गरिरहेको थियो। 40 दिनसम्म पलिस्तीहरूले इन्सल्ट गरिरहेको थियो साउललाई, साउलको प्रजालाई इन्सल्ट गरिरहेको थियो। कसैले पनि छुटाउन सकेको थिएन, कसैले पनि पलिस्तीहरूलाई हराउन सकेको थिएन। त्यतिखेर दाउदले चाहिँ आफ्नो जीवनलाई रिस्कमा राखिकन चाहिँ के गर्छ? साउलको निम्ति चाहिँ गोलियतसँग लडेर के गर्छ? दाउदले पलिस्तीको हातबाट इजरायलीलाई छुटकारा दिन्छ। सो कति ठुलो गुण गर्यो होइन र? गरे गरेन? कति ठुलो गुण गर्यो नि दाउदले। अनि जब लडाइँबाट फर्किँदै गर्दै गर्दा, जब दाउद अनि साउल फर्किँदै गर्दा इजरायलका स्त्रीहरूले गीत गाएको छ, साउलले मार्यो हजारौँ हजार, दाउदले मार्यो लाखौँ लाख। बाइबलले भन्छ त्यो दिनदेखि उता साउलको हृदयमा दाउदप्रति चाहिँ नि तिक्तता पोस्नु थाल्यो। त्यो दिनदेखि उता साउलको हृदयमा दाउदप्रति चाहिँ नि घृणा पोस्नु थाल्यो मेरो प्रिय, किनकि साउललाई डर भयो। समटाइम नि कुनै व्यक्तिको विरुद्ध हामीमा त्यो व्यक्तिले केही नगर्दै गर्दा पनि हामीलाई त्यो व्यक्तिप्रति घृणा आउन थाल्छ, जलन आउन थाल्छ, जेलस गर्न थाल्छौँ। त्यो व्यक्तिले केही काम बिगारिदिएको हुँदैन, मेरोबाट ऋण पनि लिएको हुँदैन, त्यो व्यक्तिले मलाई मन पनि दुखाएको हुँदैन, तर पनि त्यो व्यक्तिसँग हामी त्यत्तिकै रिसाउँछौँ। त्यो व्यक्तिको नाम सुन्ने बित्तिकै चिडचिडाहट सुरु हुन्छ, त्यो व्यक्तिको नाम सुन्ने बित्तिकै प्रेसर 180मा पुगिदिन्छ। किन भन्नुहोस् त? किनकि त्यो व्यक्तिको सफलता देख्दै गर्दा हामीलाई गाह्रो पर्छ, त्यो व्यक्तिको सफलतालाई सुन्दै गर्दा हामीलाई गाह्रो पर्छ। घरको छेउको साथीले, तपाईँको 2 तला बिल्डिङ छ, घरको छेउको साथीले 3 तला बिल्डिङ बनाउँछ त, ऋण लिएर हुन्छ कि अरूलाई ठगेर हुन्छ 4 तला बनाइदिने हो, किनकि त्यसले भन्दा दामी घर बनाउनु पर्नेछ। ए होइन, विवेकको बाबाले त 65 इन्चको टिभी ल्याएछ नि त होइन, घर बेचेर हुन्छ कि अरूलाई ठगेर हुन्छ, 75 इन्चको टिभी ल्याउनै पर्छ। उसले केही गरेको छैन, केही गरेको छैन, तर जेलस होइन। एउटाले 17 प्रो म्याक्स बोकोस् त, मलाई पनि गाह्रो पर्छ, मैले कसरी बोक्नु पर्ने छ, म त बोक्छै बोक्छु किनकि फोटो खिचेर इन्स्टामा हाल्नुपर्ने छ मलाई। त्यो चाहिँ असल स्वभाव, असल चरित्र भएको व्यक्तिले गर्दैन, परमेश्वरबाट उत्पन्न भएको व्यक्तिले गर्दैन, गर्दै गर्दैन मेरो प्रिय। साउल दुष्ट भइसकेको थियो नि त। दाउदलाई चिन्नुभन्दा अगाडि नै साउलबाट त परमेश्वरको आत्मा गइसकेको थियो। अब परमेश्वरको आत्मा गएको व्यक्तिहरूलाई मात्रै जेलस हुँदो रहेछ। कसैले केही राम्री केटीले होस् त, अनि यो त कस्तो नराम्रो छ, कसरी पाइले राम्रो केटी, पक्कै पनि मनी लगायो होला, टुनामुना गऱ्यो होला, पुरा पछाडि मानिस खटाइदिन्छौँ है, आइबी लगाइदिन्छौँ, इन्भेस्टिगेसन लगाइदिन्छौँ, सुरु गरिदिन्छौँ, केही त गरेको होला है, उहाँ कसरी पायो? फेभर भन्ने शब्द सुन्नु भएको छ? जब परमेश्वरले फेभर गर्नुहुन्छ नि, गुवाकले पनि श्रीदेवी भन्दा राम्रो केटी पाउँछ क्या। मेरो श्रीमती हाँस्दैछ, हो मैले फेभर पाएको त्यही कारणले गर्दा मैले असल श्रीमती पाएको छु है। कतिले भने रे होइन जग्गा जमिन पनि छैन अरे त्यो भाइको, केही पनि छैन अरे, होइन कसरी बिहा गर्ने, गिरी परेछ तिमी बाहुन अरे कतिले। सेवकाई पनि सुरु गरिदिएन, विश्वास पनि थिएन, केही थिएन। मर्चेन्डाइजर गर्दा दुध बोक्थ्यो अलमराईको, बिहान 3 बजी उठेर दुध बोक्थे, कम्पनीको के अरे मार्केटको क्लिनरहरूले पनि कराउँथ्यो होइन, ऊ भाइलाई थाहा छ नि। परमेश्वरको फेभर थियो नि त। अनि असल गोठालोमा जाने कतिले कुरा गर्दै थियो होइन, रोशनले कसरी पाए यस्तो बुढी भन्थ्यो अरे कि, फेभरले पायो कि, फेभरले। जब परमेश्वरको कृपाले तपाईँलाई खिचेर ल्याउँछ नि, इन्द्रेको बाउ चन्द्रे आउँदा पनि रोक्न सक्दैन। हालेलुया। फेभर भन्ने शब्द होइन, मैले अस्ति सन्दीप छेत्री दाईलाई सोध्दै थिएँ है, कमेडियन हुनुहुन्छ, हामी बिहान नामको उसमा भेटेको थियौँ, दाई होइन मेस्सीले जताबाट हान्दा पनि गोल जान्छ, रोनाल्डोले चाहिँ जस्तो गर्दा पनि गोल जाँदैन, के भन्दाखेरि बाबु होइन ब्लेसिङ भन्ने शब्द सुनेको छ, ब्लेसिङ त्यो चाहिँ मेस्सीमा छ अरे के, यसो हो कि बा, जहाँबाट छिराउँदा हाल्नु पनि गोल हाल्ने कि होइन। पछाडि गएर रमाउँदैछ, त्यसको मतलब उसलाई कर्स परेको होइन है त। म अब यहाँ फुटबलको कुरा गर्दैन, अहिले यहाँ दुई पक्ष छ, एग्रेसिभ हुन्छ, भर्खर भर्खर हालेर चोटै चोट छ होइन, जितेकोहरूले चोटमा मलाम के अरे मलाम लगाइदियो, नुन नहालिदियो, पछाडि हाम्रो अर्जुनले हेर्दैछ मलाई। हालेलुया। त्यो एउटा इन्टरटेन मात्रै, इन्टरटेनलाई इन्टरटेनको रूपमा मात्रै लिनुपर्छ हामीले, बुझ्नुभयो नि। सो दाउद केही गलत गरेकै थिएन साउललाई। साउललाई यति रिस उठ्थ्यो, दाउद देख्ने बित्तिकै भाला लिएर हानिदिन्थ्यो बिचरा। समटाइम तपाईँले मान्छेलाई केही गरेको हुँदैन, मान्छे त के होइन, मान्छे त के चाहिँदै चाहिँदैन के, उसको नाम नै तपाईँको प्रेसर हाई हुनुको लागि काफी छ। साउललाई त्यस्तै हुन्थ्यो। त्यहाँदेखि साउलले चाहिँ नि दाउदलाई मार्नुको निम्ति, फुच्चे दाउदलाई मार्नुको निम्ति इजरायलबाट 3000 सेनाहरू खडा गरेको छ। कति हजार? 3000। दाउदलाई खेदेको छ, भागेको छ। कोही बेला अदुल्लामको ओडारमा, कोही बेला कुन ओडारमा, कोही बेला कुन मरुभूमिमा कुद्नु पर्थ्यो। अनि एक दिन ओडारमा लुकिरहँदाखेरि साउल अनि साउलको सेनाहरू चाहिँ दाउदलाई मार्न आउँदैछ। पहिलो सामुएलको पुस्तक 24 अध्यायमा। अनि साउललाई आची आउँछ है, अनि ओडारमा आची गर्नु जाँदै गर्दाखेरि दाउद लुकेकै ओडारमा हुन्छ। अनि दाउदको साथीहरूले भन्छ, हेर्नुहोस् त, साउल उता फर्केर आची गरिरहेको छ, तपाईँसँग भाला छ, यसरी भनेको छ, जानुहोस् एकैदलमा रोपिदिनुहोस्, परमेश्वरले तपाईँको दुश्मन तपाईँकै हातमा ल्याइदिएको छ भन्छ। समटाइम हामीलाई लाग्छ है, एउटा व्यक्ति जसले तपाईँलाई गाह्रो बनाएको छ त्यो व्यक्तिको बेइज्जत हुँदै गर्दा, त्यो व्यक्तिको सबै कुरो सकिँदै गर्दाखेरि हामीलाई साथीले भन्छ, ओ this is the time to insult him, जा आबा गएर के गर, उसलाई इन्सल्ट गर। होइन, हामीले कोही बेला कसैको कमजोरीमा अझै गएर उसलाई मलमपट्टि त गर्दैनौँ, तर उसलाई गएर के गरिदिन्छौँ, अझै डिमोटिभेट गरिदिन्छौँ, इन्सल्ट गरिदिन्छौँ, कर्म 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 भनिदिन्छौँ। अनि त्यतिखेर दाउदले गएर चाहिँ नि साउललाई मारेन मेरो प्रिय, तर बाइबलले भन्छ साउलको सानो पछाडिको भाग चाहिँ काटेर ल्याउँछ अनि फर्किन्छ। अनि साउल दिशा गरेर फर्किँदै गर्दाखेरि चाहिँ परबाट दाउदले साउललाई यसरी बोलाएर भन्छ, तब दाउद गुफाबाट बाहिर निस्केर साउललाई भने, हे मेरा प्रभु महाराजा। सुन्नुहोस्, दाउदले के भन्दैछ साउललाई? हे मेरो प्रभु महाराजा भनेन के पड्के, ए मर्नु नसकेको भनेन। दाउदको ठाउँमा अरू भएको भन्थ्यो, यो तपाईँले मैले नि भन्थेँ, तर दाउदले आदर गर्दैछ। यहाँ भन्दैछ कि हे मेरो प्रभु महाराजा, जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, हेर्नुहोस्, जो व्यक्तिले मार्नु खेद्दैछ त्यही व्यक्ति फर्किँदै गर्दा त्यही व्यक्तिको शरणमा गएर दण्डवत गर्यो भन्दैछ। बुझ्दै हुनुहुन्छ? दाउदले त्यही व्यक्तिले दण्डवत गर्यो, ए महाराजा भन्दैछ। दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? मैले त तपाईँको हानि गर्नु कहिल्यै चाहिनँ, मेरो हृदयमै छैन। आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाब दिएका थिए, तर मैले हजुरलाई छोडिदिएर भने मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुको अभिषेक जन हुनुहुन्छ। आमेन। पहिला भन्दैछ हे महाराजा मेरो प्रभु, दोस्रो भन्दैछ तपाईँ मेरो मालिक हुनुहुन्छ, तेस्रो भन्दैछ तपाईँ अभिषेक जन हुनुहुन्छ। हालेलुया। तपाईँ अभिषेक जन हुनुहुन्छ। परमेश्वरले अभिषेक गर्नुभएको छ, हालाकि ऊ दुष्ट भयो। नयाँ अहिलेको जवान पुस्ताहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँको आमा बाबा, तपाईँको मण्डलीको गुरुजनहरू, सायद उनीहरूको नियत बिग्रियो होला, उनीहरू पापमा फस्यो होला, उनीहरूले गल्ती गर्यो होला, उनीहरूले व्यभिचार गर्यो होला, उनीहरू असल अगुवा बन्न सकेन होला, तर उनीहरूको विरुद्धमा कहिले खडा नहुनुहोस् मेरो प्रिय। दाउदबाट सिकौँ, उनीहरूको अपमान गर्नको निम्ति तपाईँहरू लागि नपर्नुहोस्। अझ एउटा व्यक्तिले, एउटा पास्टरले गल्ती गरे पनि सबै कमिटी भेला भएर त्यो पास्टरलाई के गरिदिन्छ? चर्चबाट निकालिदिन्छ, चर्च फुटाएर जान्छ। उसलाई ग्रेस गर्न सक्नुपर्छ मेरो प्रिय। म यो प्रार्थना गर्छु न्यू बिगिनिङ चर्चमा यस्तो अगुवाहरू, यस्तो मण्डली, यस्तो जनहरू हुनुपर्छ। आमेन। न्याय गर्नु हुँदैन, दाउदबाट सिकौँ। दाउदले न्याय नगरेको कारणले गर्दा केवल ऊ एउटा सफल राजा मात्रै भएन। दाउदले क्षमा गरेको कारणले गर्दा ऊ एउटा सफल राजा मात्रै भएन। दाउदले अभिषेक जनलाई आदर गरेको कारणले गर्दा ऊ एउटा सफल राजा र सफल व्यक्ति मात्रै भएन, तर तर दाउदले एउटा दुष्टभन्दा दुष्ट व्यक्तिलाई माया, प्रेम, क्षमा, अनुग्रह देखाएको कारणले गर्दा परमेश्वरको हृदयको मानिस पनि बन्नु पुग्यो मेरो प्रिय। आमेन। परमेश्वरको हृदयको मानिस तब मात्रै बन्छ जब कसैलाई हामी दया देखाउँछौँ, उसले गल्ती गर्दैछ भने उसलाई अनुग्रह देखाउँछ, उसलाई क्षमा गर्छौँ। तपाईँको श्रीमानले तपाईँले भने जस्तो गरेन होला, प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा गर्छु तपाईँमा। तपाईँको आमा बाबुले गरेन होला, तपाईँले भन्नुहोस्। त्यो दिनदेखि उता तपाईँ परमेश्वरको हृदयको मानिस बनिँदै जानुभएको हुन्छ मेरो प्रिय। मेरो हात मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने परमप्रभुले अभिषेक गर्नुभएको छ। हेर्नुहोस् मेरो पिता, अब यहाँ भन्दैछ मेरो पिता भन्दैछ, के भन्दैछ यहाँ भन्दैछ, हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्। दाउदको आत्मिकी बुबा थिए साउल मेरो प्रिय। साउलले गल्ती गर्ने बित्तिकै दाउदले आत्मिकी बुबा फेरेन मेरो प्रिय। तर आजको समयमा एउटा पास्टरले गल्ती गर्छ अर्को पास्टर फेर्नुतिर लाग्छ, अर्को चर्च फेर्नुतिर लाग्छ। यो पास्टरले भनेको जस्तो प्रचारै गरेन, यो पास्टरले भनेको जस्तो चलाउँदै चलाएन मण्डली, यो पास्टर आफै घिनलाग्दो छ, हामीलाई के गर्छ, न्याय गर्छ। हेर्नुहोस् दाउद साउलको हातबाट परमेश्वरले राज्य खोसिसक्नु भएको थियो, जुन कुरा दाउदलाई थाहा थियो। तर पनि दाउदले साउललाई आदर गरिरह्यो, माया गरिरह्यो, क्षमा गरिरह्यो, मालिक भन्यो, प्रभु भन्यो, महाराजा भन्यो, मेरो बुबा पनि भनेको छ मेरो प्रिय, दण्डवत गरे भनेको छ। हालेलुया। अनि यहाँनिर भन्छ, यसबाट थाहा होस् कि हजुरको विरुद्धमा उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको नै छैन, मैले हजुरको केही खराबी गरेको छुइनँ, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्दै हुनुहुन्छ। परमप्रभुले हाम्रो बिचमा न्याय गरिदिउन्। ऊ न्यायको आसनमा बसेन, तर परमप्रभुले त्यो न्यायको आसनमा राखिदियो। क्षमा, जब हामी त्यो न्यायको आसनबाट निस्केर प्रभुलाई राख्छौँ, त्यो चाहिँ क्षमा हो मेरो प्रिय। तर हजुरको विरुद्धमा मेरो हात कहिले उठ्ने छैन, कहिले उठ्ने छैन, now and never. यसकारण मेरो हात हजुरको विरुद्धमा कहिले उठ्ने छैन। यस इजरायलको राजा कसको विरुद्धमा निस्केर आउनु भएको छ? तपाईँ इजरायलको राजा हुनुहुन्छ, कसको विरुद्धमा निस्किनु हुँदैछ? हजुर कसलाई खोज्दै हुनुहुन्छ? एउटा मरेको कुकुर केवल एउटा उम्पियाला होइन। दाउदले आफूलाई मरेको कुकुर भन्दैछ। के भन्दैछ? इजरायलीहरूले जिउँदो कुकुरलाई हेप्थ्यो, मन पराउँदैन थियो, अशुद्ध थियो। तर दाउदले आफूलाई अशुद्ध मात्रै भनेन, कमजोर मात्रै भनेन, तर कमजोर पनि मरिसकेको छ भनेको छ। म यति लाचार भएको छु, म मरेको छु, ममा बल नै छैन तपाईँलाई मार्ने, म त मरिसकेको कुकुर हो, म त एउटा उम्पिया मात्रै हो भनेको छ दाउदले। मेरो निम्ति परमप्रभुले इन्साफ गर्नुहुनेछ। अनि उनी रोए। जब दाउद बोलिसके तब साउलले भने, के तिमी त्यही नै हो मेरो छोरा दाउद? कस्तो गहिरो कन्भर्सेसन भयो होला के। तिमी नै हो मेरो छोरा दाउद, जसलाई मार्नुको निम्ति म चाहिँ पछि पर्थेँ भाला लिएर, के तिमी नै हो? अनि उनी रोए, साउल रोए भनेको छ। साउलले दाउद मार्नु खेद्दैछ, त्यही साउलको हृदय चाहिँ छुर छुर हुँदैछ। साउलको आफ्नै प्रयासले ऊ रोएको होइन, तर दाउदबाट बगेको भलाइलाई देखेर साउलको हृदय तोडिएको मेरो प्रिय। जब तपाईँको हृदयबाट भलाइ र प्रेम बग्छ नि, कठोर व्यक्तिहरू नि परमेश्वरमा फर्किन्छ र तपाईँतिर फर्केर तपाईँलाई क्षमा माग्न थाल्छ। यो कथा होइन मेरो प्रिय, दाउदको प्रचार गर्छ नि, सुन्नुहोस्। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। अघि साउलले आफूलाई धर्मी ठान्थ्यो, तर जब प्रभुको भलाइले भेट्छ नि, अर्को मान्छेले श्रेष्ठ ठान्नु थाल्छ। जसले प्रभुको प्रेमलाई भलाइलाई चाखेको छैन नि, उसले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्छ। सुन्नुहोस्, तर जब परमेश्वरको भलाइले तपाईँको जीवनमा काम गर्छ नि, तपाईँले अरूलाई श्रेष्ठ ठान्नु थाल्नुहुन्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ अरूलाई श्रेष्ठ ठान। यहाँनिर हजुर जब तिमी मभन्दा धर्मी रहेछौ, तिमीले म प्रति असल व्यवहार देखायो, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, भलाइको विषयमा परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशलता साथ जानु दिँदैन। यसै कारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम दिउन्। अब मलाई थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। आमेन। यो चाहिँ त्यो पुरानो समयमा आफू हुँदा हुँदै अरूलाई राजा हुनु भनेको नि आफू चाहिँ नामर्द हुनु, आफू चाहिँ नपुंसक हुनु, आफू राजा हुँदा हुँदा अरूलाई चाहिँ नि तिमी राजा हुनु भने चाहिँ आफू चाहिँ खत्तम हुनु। तर उसले त्यो आफूलाई होच्याउनु केही जस्तो लागेन। परमप्रभुको भलाइले जब तपाईँले मलाई भेट्छ नि, हामीलाई होचिनु केही जस्तो लाग्दैन मेरो प्रिय। We don't have any things to boost ourselves. थाहा हुन्छ मेरो प्रिय, उसको जीवनमा प्रभुको भलाइ छ कि छैन, प्रभुको करुणा छ कि छैन। प्रभुको भलाइ भएको व्यक्ति जहिले पनि झुक्छ, प्रभुको करुणाले भेटेको व्यक्ति जहिले झुक्छ। युसुफ झुक्यो त। दाउदले भन्छ परमप्रभुको भलाइ र करुणाले मलाई पछ्याउँछ। दाउद झुक्यो। यहाँनिर को पनि झुक्दैछ? साउल झुक्दैछ। परमप्रभुको भलाइले भेटेको व्यक्ति आफू नम्र हुन्छ। न्युजले भन्छ इजरायलको राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। हालेलुया। दुष्ट मानिसको मुखबाट पनि आशिष निस्किन थाल्छ मेरो प्रिय। कहिले दुष्ट मानिसको मुखबाट आशिष निस्किन्छ? नेभर। तर जब परमेश्वरको भलाइले काम गर्छ नि, जस्तै दुष्टको मुखबाट पनि आशिष निस्किन्छ तपाईँको लागि।
आमेन।
तपाईँ किन एउटा व्यक्तिले तपाईँलाई दिनरात सराप्छ? किन एउटा व्यक्तिले तपाईँले मलाई दिनरात कुभलो सोच्छ? किनकि हाम्रो जीवनबाट उनीहरूको निम्ति भलाइ नै निस्केको छैन नि त। जब हाम्रो जीवनबाट उनीहरूको निम्ति भलाइ निस्किन्छ, त्यो भलाइले उनीहरूलाई छुन्छ नि, उनीहरूको मुखबाट हाम्रो निम्ति को वाक्य होइन, तर उनीहरूको मुखबाट हाम्रो निम्ति आशिष निस्किन थाल्छ। आमेन। इजरायलले तिम्रो राज्यमा उन्नति गर्नेछ। इजरायल, यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरो सन्तानलाई तिमी खत्तम गर्ने छैनौ, मेरो नाउँ मेरो पिताको घरानादेखि मेटिदिने छैनौ। सुन्नुहोस्, इजरायलमा त्यो समयमा जब एउटा राज्यलाई अर्को व्यक्तिले नष्ट गर्थ्यो नि, एउटा राज्यलाई हटाएर अर्को व्यक्ति राज्यमा आउँथ्यो नि राजगद्दीमा, तब त्यो नयाँ राज्य राजगद्दीमा आएको व्यक्तिले के गर्नु पर्थ्यो भने नि, त्यसको शाखा सन्तान पनाती सनाती सबलाई मारिदिनु पर्थ्यो, सबलाई। होइन, नेपालमा पनि त्यस्तै भयो नि होइन, सबलाई मारिदिनु पर्थ्यो। अनि जब दाउद चाहिँ राजा गद्दीमा आउँछ, त्यतिखेर साउललाई 100% थाहा थियो कि यो चाहिँ नियम हो, मार्छै मार्छ। तर मलाई थाहा छ तिमीले मार्दैनौ, मेरो मानिसलाई तिमीले, मेरो आफन्तलाई तिमीले कृपा देखाउनेछौ। त्यतिखेर दाउदले भन्छ म अवश्य गर्नेछु। अनि जब साउल अनि साउलको छोरा जोनाथन एउटा लडाइँमा मरे नि, अनि दोस्रो सामुएलले भन्छ, दाउदले जब त्यो खबर सुने, बाइबलले भन्छ दाउद बेलुकासम्म उपवास बसेर दुरु दुरु रोएर दाउदले साउलको र जोनाथनको बारेमा गीत लेखेर गीत गायो भन्छ। यति बेसी माया गर्थ्यो, यति बेसी माया गर्थ्यो। दाउदसँग अधिकार थियो साउललाई मार्ने, होइन? दाउदको हातमा परमेश्वरले साउल दिइसकेको थियो। अधिकार हुँदै हुँदै गर्दा पनि, अपर्च्युनिटी हुँदै गर्दा पनि, अवसर हुँदै गर्दा पनि दाउदले बदला लिएन, तर क्षमा गर्यो मेरो प्रिय। अनि दोस्रो सामुएल I think 9 अध्यायतिर हामी हेर्छौँ भने, दोस्रो सामुएल 9 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँनिर जब दाउद चाहिँ राजा हुन्छ अनि दाउद सम्झिन्छ साउलसँग गरेको प्रतिज्ञा। अनि दाउदले भन्छ अझै पनि कोही छ, सुन्नुहोस् म 10 मिनट बोल्छु, अझै पनि कोही छ साउलको घरानाबाट जसलाई म दया देखाउन सक्छु? अनि एउटा स्त्रीले आएर भन्छ छ एकजना साउलको नाति मपीबोशेत, जोनाथनको छोरा, तर ऊ एउटा ठाउँमा लुकेर बसेको छ। ऊ एउटा ठाउँमा लुकेर बसेको छ। त्यो ठाउँको नाम चाहिँ लोदबार भन्छ। लोदबारको अर्थ चाहिँ अपुग, घटी, कमी, मरुभूमि। मरुभूमिमा घटी कमीको अवस्थामा लुकेर बसेको छ। त्यति मात्र होइन, साउलको नाति मपीबोशेत चाहिँ लङ्गडा छ, अपाहिज छ। ऊ किन अपाहिज लङ्गडा भयो तपाईँलाई थाहा छ? मपीबोशेत जब दाउदले राज्य गरे नि, मपीबोशेत चाहिँ भाग्दै गर्दै गर्दा चाहिँ 5 वर्षको उमेरमा ऊ लडेर चाहिँ उसको दुईटा खुट्टा भाँचिएको छ, उसले ज्यान जोगाउन भाग्दै भाग्दै गर्दाखेरि।
अनि दाउदलाई भन्छ, एउटा छोरा छ, नाति छ, जोनाथनको छोरा छ, जो चाहिँ अपाहिज छ, एउटा उजाड स्थानमा अभाव र घटी कमीको ठाउँमा छ, ऊ असहाय छ। त्यतिखेर दाउदले भन्छ, बोलाएर ल्याऊ, मपीबोशेतलाई बोलाएर ल्याऊ, म उसलाई कृपा देखाउने छु। अनि तब दाउदले बोलाएर ल्याउँछ अनि मपीबोशेत दाउदको घरमा आउँछ। अनि दाउदको घरमा आउँदै गर्दा दाउद राजा हुन्छ। अनि त्यहाँनिर सुन्नुहोस्, त्यहाँनिर मपीबोशेतले पनि त्यही शब्द भन्दैछ दाउदलाई, म मरेको कुकुर, तपाईँको अगाडि त म मरेको कुकुर हो। जुन जग्गा दाउदले साउलको अगाडि भन्दैछ म मरेको कुकुर, आज मपीबोशेतले पनि दाउदको अगाडि भन्दैछ म मरेको कुकुर। त्यहीबाट थाहा हुन्छ कि यो व्यक्ति कति नम्र छ र नम्र व्यक्तिलाई त कृपा देखाउनै पर्छ। आमेन, आमेन, आमेन। नम्र व्यक्तिलाई त कृपाले खोजेर ल्याउँछै ल्याउँछ मेरो प्रिय। नम्र व्यक्तिलाई कृपाले खोजेर ल्याउँछ। बाइबलले भन्छ नम्रहरूलाई उहाँले कृपा गर्नुहुन्छ, घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ। दाउदले अघि भने म मरेको कुकुर, आज यहाँनिर मपीबोशेतले पनि भन्दैछ म मरेको कुकुर। त्यो बेला नै दाउदको हृदयमा प्रकाश आयो, This is the person whom I have to favor. मैले कृपा देखाउनै पर्छ। दाउदले भन्छ, आजदेखि उसो तिमी मेरो छोरा हो। आमेन। उसको बाजेको जति पनि सम्पत्तिहरू छ, जग्गा जमिन छ, यसलाई फर्काइदियो। त्यति मात्र होइन, दाउदले मपीबोशेतलाई आफ्नो राजमहलमा राखेको छ र आफ्नो टेबलमा रात दिन खाना सँगै खान्थ्यो भनेको छ। मपीबोशेत लङ्गडा थियो, तर दाउदको लबेदाले मपीबोशेतको लङ्गडापनलाई ढाकिदिन्थ्यो। अनि यो कुरा गर्दै गर्दा चाहिँ नि म मेरो येशू प्रभुलाई मलाई याद गर्छु कि म कस्तो पापी थिएँ, म कस्तो घिनलाग्दो थिएँ। प्रभुले मलाई क्षमा मात्रै दिनु भएन, तर प्रभुले मलाई उहाँको टेबलमा आएर खाने योग्यको पनि बनाउनु भयो। आमेन। उहाँको टेबलमा आएर खाने योग्यको पनि बनाउनु भयो। जब हामी कसैलाई क्षमा गर्छौँ भने नि उसलाई क्षमा मात्रै गर्दैन, उसले गरेको विगतको गल्तीहरूको गल्तीको सूचीहरूलाई पनि च्यातेर फ्याँकिदिन्छौँ हामी। आज हामी भन्छौँ, सूची चाहिँ राख्छ, क्षमा त दिन्छ र सूची चाहिँ राख्छौँ। उसले मेरो चर्च खोसेर लग्यो, होइन, उसले मेरो गर्यो, उसलाई म कहिले पनि क्षमा दिन सक्दिनँ, उसले मलाई इन्सल्ट गर्यो, उसले मेरो पैसा फर्काएन, होइन, ऊ हट्टी हो, ऊ घमण्डी हो, सूची बनाएर राख्छ। तर यहाँनिर दाउदले सूची बनाएर राखेन। दाउदले भनेन तँलाई म मार्दिनँ, जा त्यही ठाउँमा फर्की भनेन। तर दाउदले सबै कुरा फर्काइदियो। दाउदले मपीबोशेतलाई पुत्रको स्थानमा राख्यो, आशिष दियो भनेको छ। हालेलुया। म तिमीलाई मार्दिनँ। उहाँले मपीबोशेतको सबै गुमेको, दाउदले मपीबोशेतको सबै गुमेको जमिन फिर्ता दिएर सधैँ राजाको टेबलमा छोराहरू सरह भोजन गर्ने अधिकार दिए भनेको छ। दोस्रो शमूएल 9 अध्यायको 7। साँचो क्षमा चाहिँ नि जाऊ मैले तिमीलाई माफ गरिदिएँ मात्र होइन, साँचो क्षमा त नि उसलाई गुमाएको स्थानमा फेरि पनि लिएर राखिदिन्छ साँचो क्षमा। हालेलुया। साँचो क्षमाले उसले गुमाएको इज्जत, शान्ति र सम्बन्ध पूर्ण फिर्ता गरिदिन्छ। जब हामी कसैलाई हृदयदेखि क्षमा गर्छौँ, हामी उसलाई हाम्रो मनको लोदोबरबाट, बन्धनबाट मुक्त गरेर अनुग्रहको टेबलमा राख्छौँ। जब दाउदले मपीबोशेतलाई क्षमा गरे नि, त्यो मरुभूमिबाट छुटकारा दिएर, घटी कमीबाट छुटकारा दिएर आफ्नो टेबलमा खुवाउन थाल्यो। मेरो प्रिय, प्रभु येशू ख्रीष्टले हामीलाई हृदयबाट क्षमा दिनुभयो। परमेश्वरले हामीलाई क्षमा दिनु मात्र भएन, तर बाइबलले भन्छ परमेश्वरले हाम्रो अधर्म र पाप र अपराधलाई बिर्सिदिनु भयो भनेको छ। आमेन, आमेन। उहाँले भन्नुहुन्छ म तेरो सब पापलाई म सम्झिने छुइनँ। दाउदले भन्छ पूर्वदेखि पश्चिम जति टाढो छ मेरो अधर्म त्यति नै टाढो भइसकेको छ भनेको छ। दाउदले किन क्षमा गर्न सक्यो? किन गर्न सक्यो? किनकि दाउदले क्षमा पाएको थियो। दाउदले किन दया देखाउन सक्यो? दाउदले दया पाएको थियो। म प्रभुलाई धन्यवाद दिन्छु। अस्ति म नेपाल गएँ, मेरो काकाको, के अरे मेरो दाजुको छोरीको बिहामा, बिग सर्टहरू, काका बडाबाहरू होइन, अनि मलाई यति साह्रो, म मान्छे भएको, म चाहिँ प्रभुलाई नपाएको भए नि उनीहरूलाई म यति साह्रो बेइज्जत गर्थेँ कि। मलाई थाहा थियो मेरो बाबाको जग्गा जमिनहरू चाहिँ यही काका बडाबाले खाएको होइन। छोरीको बिहा अस्ति, अब ना पैसाको कुरा गरेको होइन, करोडौँको 11 करोड जतिको चाहिँ बिहा नै गरिदियो। अहिले पनि सकिएको छैन, बिहा भइरहेछ। म यहाँ आइसकेँ, बिहा भइरहेछ, होइन? तर मैले मेरो काका बडाहरूप्रति तिक्तता मैले एउटा बोकिनँ। अनि उनीहरूको छेउमा खडा हुँदै गर्दा म आफैलाई प्रभुमा घमण्ड गर्दै थिएँ, प्रभु तपाईँलाई धन्यवाद, मैले साँचो अर्थलाई पाएको छु, होइन? मेरो आफन्तले भन्छ, तेरो रोशन थाहा छ, तेरो जग्गा जमिन खाने चाहिँ यही हो भनेर आफ्नै बाबा, इभन आफ्नै बाबाले, आफ्नै छोराले, मेरो माइलो बडाको छोराले भन्थ्यो, रोशन तँलाई थाहा छ, तेरो जग्गा खाने चाहिँ यही मेरो बाबु हो, यही मेरो बाबु, त्यसले बढायो भन्थ्यो। ए हो लाखेस भनेर मैले गएर चाहिँ होइन, गाविसमा गएर मैले वकिलहरू लगाइनँ। त्यो कुरा त मेरो हृदयमै छैन। I don't have greediness. मैले त येशूको टेबलबाट खाने अधिकार पाएको छु। आमेन। मैले येशूको छोरा हुने अधिकार पाएको छु। म उनीहरूलाई प्रेम गर्छु, उनीहरूलाई माया गर्छु। अनि त्यो चाहिँ परमेश्वरले हामीबाट चाहनुहुन्छ। हामी मपीबोशेतको दृष्टिकोणबाट हेर्दै गर्दा नि मपीबोशेत विगतको डर, हीन भावना र अपराध बोधबाट मुक्त भए। राजाको अनुग्रहले उनको भित्री चोट र डरलाई पनि चङ्गाइदियो भनेको छ। हामीलाई चोट पुर्याउने मानिसहरू प्राय आफै भित्री रूपमा आत्मिक लङ्गडा र दुखेका हुन्छन्। हामीलाई चोट पुर्याउने व्यक्तिहरू जब हामी उनीहरूलाई क्षमा गर्छौँ, हामी उनीहरूको कमजोरी र गल्तीहरूलाई अनुग्रहको टेबलको कपडाले ढाकिदिन्छौँ। जसरी त्यो टेबलको कपडाले मपीबोशेतको लङ्गडापनलाई ढाकिदियो, त्यसरी नै त्यो अनुग्रहको स्वभावले उनीहरूको गल्तीलाई हामी ढाकिदिन्छौँ र गल्तीलाई हामीले कहिले पनि सम्झिँदैनौँ। दाउदले मपीबोशेतलाई देखाएको अनुग्रहले हामीलाई क्रुसमा येशूले हामीप्रति देखाउनु भएको क्षमाको याद दिलाउँछ। आमेन। सुन्नुहोस्, दाउदले मपीबोशेतलाई देखाएको अनुग्रहले हामीलाई क्रुसमा येशूले हामीप्रति देखाउनु भएको क्षमाको याद दिलाउँछ। पाप र असफलताको कारण हामी पनि आत्मिक रूपमा लङ्गडा र परमेश्वरको उपस्थितिबाट टाढो थियौँ, जसरी मपीबोशेत दाउदबाट टाढो थियो। आत्मिक लङ्गडापन र अभावको कारणले गर्दा हामी पनि परमेश्वरदेखि टाढा थियौँ, तर उहाँको अनुग्रहले उहाँको टेबलमा आउने योग्यता हामीलाई बनाउनु भयो। यदि परमेश्वरले हाम्रो विशाल ऋण र गल्तीहरू क्षमा गरेर राजाको टेबलमा ठाउँ दिनुभएको छ भने के हामी अरूको सानातिना गल्तीहरूलाई क्षमा गरेर अनुग्रहको टेबलमा ठाउँ दिन सक्दैनौँ? यदि येशू ख्रीष्टले हाम्रो अधर्म, हाम्रो गल्तीलाई क्षमा दिएर उहाँको स्थानमा राख्नु भएको छ भने के मानिसले गरेको सानसानो गल्तीलाई गन्दै बस्ने, रेकर्डमा राख्ने, के हामी क्षमा दिन सक्दैनौँ? येशू ख्रीष्टको स्वभाव हामीमा छ, हामी दिन सक्छौँ। आमेन। आज हाम्रो जीवनमा यस्तो मपीबोशेतहरू होला, तिनीहरूलाई क्षमा दिउँ, उनीहरूलाई आफ्नो स्थानमा राखिदिउँ। हाम्रो जीवनमा यस्तो सावलहरू होला, आत्मिक बुबाहरू, उनीहरूलाई आदर गरौँ, उनीहरूलाई माया गरौँ, उनीहरूलाई दया देखाउँ। त्यति मात्र होइन, दाउदको जीवनमा दाउदलाई त मपीबोशेत, साउल उनीहरू त अन्य थियो, उनीहरूले अपमान गरे तर पनि क्षमा दियो। तर दाउद आफ्नै छोरा अब्सलोमले पनि दाउदलाई बाइबलले भन्छ नाङ्गै खाली खुट्टै भगाएको छ भनेको छ। अब्सलोमले परमेश्वरको इजरायलीहरू चाहिँ आफ्नो बनायो र सम्पूर्ण इजरायलीलाई चाहिँ आफ्नो बनाएर अब्सलोमले दाउदको विरुद्धमा खडा भयो भनेको छ। अनि दाउद खाली खुट्टै भाग्यो भनेको छ। आफ्नै छोराले दाउदलाई इन्कार गर्दै गर्दा पनि दाउदले चाहिँ आफ्नै छोरा अब्सलोमलाई पनि माया गरेको छ। हालेलुया। हामी क्षमा पाएको व्यक्ति हो, हामी क्षमा दिन जान्नुपर्छ। हामीले आउनुहोस्, हामी खडा हुनेछौँ, प्रभुलाई भन्नेछौँ, हामी प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँको स्वभावले हामीलाई घेरेको छ, तपाईँको प्रेमले हामीलाई घेरेको छ। आज यो वचन सबैको लागि नहुन सक्छ, तर कसैको लागि छ। उनीहरूलाई स्वतन्त्र।